मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। शुभ प्रभात। म प्रस्तोता कृष्ण प्रसाद लामिछाने तपाईलाई प्रभातकालीन ओमको नमन अर्पण गर्दै लागौं आजको ज्योतिष परामर्शको पहिलो स्तम्भ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल पुस महिनाको 20 गते, आज आइतबार, माघ कृष्ण पक्ष प्रतिपदा तिथि, पुनर्वसु नक्षत्र, तैल योग, ध्वज योग, चन्द्रमा भने मिथुन राशिमा 11:50 सम्म। आज सूर्योदय प्रातः 6:57 हुँदैछन् भने सूर्यास्त भने साँझ 5:20 हुनेछन्। तदनुसार सन् 2026 जनवरी 4 तारिक आज त्रिपुष्कर योग 2:22 देखि बेलुका साँझ 5:33 सम्म। सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थ नामको संवत्सर, पुनर्वसु नक्षत्र परिरहेको छ। आज आइतबार भने पश्चिमतिरको यात्रा भने त्यति राम्रो भने देखिँदैन। यो आजको पञ्चाङ्ग सँगसँगै अब लागौं आजको समय तालिकातिर। आज आइतबारको समय तालिका रहेको छ। प्रातः 6:50बाट 8:10 सम्म उद्योग बेला रहनेछ। 8:10बाट 9:58 सम्म चर बेला रहन्छ। 9:28बाट 10:46 सम्म लाभ बेला, 10:46बाट 12:04 सम्म अमृत बेला, 12:04बाट 1:22 सम्म काल बेला रहन्छ भने 1:22बाट 2:40 सम्म शुभ समय, 2:40बाट 3:58 सम्म रोग बेला, 3:58बाट बेलुका साँझ 5:20 सम्म उद्वेग बेला रहनेछ। यो आजको समय तालिका सँगसँगै आज पुसको 20 गते जन्मदिन पनि तपाईलाई जन्मदिनको मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र तपाईले आँटे काटेको काम सफल बनोस्, यही शुभकामना। र लागौं अब तेस्रो स्तम्भ आजको तपाईको राशिफल। राशिफलका लागि मेष राशि। तपाईको व्यापारमा पूर्णत फाइदा हुनेछ। शरीर सम्बन्धी रोगले भने सतै नरहला भन्न सकिन्न। पारिवारिक सुख पनि मिल्नेछ, तर लेनदेनमा भने चनाखो रहनु पर्ने देखिन्छ। वृश्चिक राशि। जिम्मेवारी लिएर काममा पछाडि नहट्दा राम्रो हुनेछ। तपाईका लागि भने आज तपाईले कहीँ कतैबाट नयाँ समाचार सुन्नुहुनेछ। वैदेशिक यात्राको चर्चा परिचर्चा पनि चल्ने दिन आइरहेको छ। मिथुन राशि। कुनै कुरालाई लिएर तपाई मनमा अशान्ति नफैलाउँदा राम्रो हुनेछ। आज दिएको धन हात लाग्ने योग परेको छ भने नयाँ कामको पनि अवसर नजिक नजिक आउँदैछ। कहीँ कतैबाट नयाँ समाचारले तपाईको मनमा प्रसन्नता छाउनेछ। कर्कट राशि हुनेहरूका लागि आज तपाईको पराक्रम बढ्नेछ। अधिकार प्राप्तिका लागि तपाईले नयाँ स्रोत र नयाँ कामका लागि जोस जाँगर अपनाउन पर्नेछ। आलस्यले भने तपाईलाई नसताउला भन्न सकिन्न। दाम्पत्य भने थोरै विवाद होला, आफैमा समझदारी गर्दा राम्रो होला। सिंह राशि। तपाईलाई आज पराक्रमद्वारा काम प्राप्त हुनेछ भने बोलीको प्रभाव पनि पर्नेछ। आर्थिक समस्या भने जिमका तै रहे पनि तपाई हरेस नखाँदा राम्रो हुनेछ भने आज तपाईलाई शिर सम्बन्धी रोगले सताए पनि राम्रो र चिसोले पनि सताउनेछ। थोरै तपाईले डाक्टरको परामर्श लिनुभयो भने शुभ हुनेछ। घरमा आलस्य गरेर नबस्दा राम्रो हुँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि तपाईलाई बिना प्रेममा आश्वासन देखाउने धेरै आउनेछन्। तपाई आँखाको तारा पनि बन्नुहुनेछ अरूका लागि, तर तपाईले गरेको कामले आफूलाई होइन अरूलाई जस, अरूले चाहिँ नि जस फाइदा लिनेछन्, अपजस पनि तपाईलाई नै होला। तुला राशि। विद्यार्थी वर्गका लागि भने नयाँ कामको अवसर आउला। खोजेको काममा नयाँ खोजेको होला। व्यापार व्यवसाय राम्रै रहनेछ भने सवारीका साधनमा नोक्सान हुन सक्छ। घरायसी सामानमा पैसा खर्च हुने योग परेको देखिन्छ। वृश्चिक राशि। तपाईले आज बोलीको प्रभावले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र नयाँ कार्य गर्दा विचार पुर्याउनुहोला। तपाईलाई आज श्रमको उचित मूल्याङ्कन हुनेछ भने तपाईले अरूमाथि शङ्का नगर्दा हुन्छ। आफैमा आत्मविश्वास बढाउँदा राम्रो होला। धनु राशि। धनु राशि हुनेहरूका लागि तपाईले आज कानुन विपरीत कार्य नगर्दा राम्रो होला र तपाईलाई आज कहीँ कतैबाट प्रेममा प्रस्ताव आउनेछ। कृषि चौपाईमा आंशिक लाभ होला भने तपाई लेनदेनमा भने रातो मुखै गर्न पर्ने देखिन्छ।
मकर राशि, तपाईलाई छोटो भनी यात्राको योग परेको देखिन्छ। खानपिनमा मुख बार्नु पर्ने देखिन्छ भने तपाईलाई आज कहीँ कतैबाट नयाँ समाचारले मनमा उमङ्ग छाउनेछ। प्रियजनसँग भेट हुने दिन परेको देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि श्रमको आज तपाईलाई श्रम बढी गर्नुपर्नेछ। मानसिक चिन्ता पनि नसताइरहला भन्न मिल्दैन भने तपाईलाई रचनात्मक कार्यमा मन जानेछ, तर जग्गा जमिनको कारोबारमा काम नगर्दा राम्रो हुनेछ। मीन राशि, तपाईले अरूको लागि काम गर्नुपर्ने देखिन्छ। आँटेको कार्य सम्पादन गर्नका लागि अरूलाई चाहिँ तपाईले नमस्कार गर्नुपर्ने देखिन्छ भने तपाईले आँटेको काम सम्पादनका साथै रचनात्मक र सृजनात्मक कार्यमा अगाडि बढ्दै रहनुहोस्। तपाईलाई आजको दिन शुभ रहनेछ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाको आधारमा हामीले फलादेश गरेका छौँ। तपाईको आजको दिन शुभ रहोस्। फलादेशमा जे जस्तो भए पनि उनै श्री स्वस्थानी माताले सबैको घरमा कल्याण गरून्। आजबाट श्री स्वस्थानी कथा आरम्भ हुँदैछ। शुक्र अस्त भए पनि आफ्नो नित्य कर्म श्री स्वस्थानीको कथा सुन्नु सुनाउनु गर्न मिल्दछ। यति भन्दै यो श्रृङ्खलाबाट म कृष्ण पनि तपाईको आजको दिन शुभ रहोस् यही कामना गर्दै सर्वेषां कल्याणमस्तु, सबैको जय जय होस्। शुभ बिहानी, शुभ दिन, शुभ रात्रि, सबै पल तपाईको मंगलमय बितोस्।